फेरि मोबिल लाउने बेला भइसक्यो। आच्छा, आम्मामामामा, आम्मामामामा, यो त कुद्ने बाटो होइन नि त हौ गाइज, यो त राँगा कुद्ने बाटो हो क्या, यो त बाइक कुद्ने बाटो होइन। कस्तो गाडी पल्ट्यो यार त्यहाँ माथि। यो झरेको झरेको झरेको, यो त पुरा निकालिदिनु पर्छ।
भाइ यहाँ पैसा निकालिदिनु मेरो हातमा चोट लाग्यो जस्तो लाग्यो यार।
ल म निकालिदिन्छु नि।
पराएको त कहाँ हेरौँ न यत्रो काट्यो।
मैले त भनिरहेको छु नि त, मेरो हरेक भ्लगमादेखि लिएर चाहिँ म चाहिँ एभ्रिडे चाहिँ म डगहरूको लागि चाहिँ, कुकुरहरूको लागि चाहिँ एउटा बिस्कुट चाहिँ म केही न केही थोक चाहिँ दिने नै छु होइन। अफकोर्स किन भन्दाखेरि अब मान्छेहरूले त मागेर खान सक्छ नि त होइन, अब कतिपय त कुकुरहरूले त मागेर खान सक्दैनन्, अनि उनीहरूलाई दिनु पनि पर्छ, किनकि उहाँ के अरे यो कुकुरहरूबाट ब्लेसिङ पनि कलेक्ट गर्नुपर्छ क्या होइन। अननोनली अब हामीले यदि कुनै पनि बिस्कुट के अरे कुकुरहरूलाई चाहिँ बिस्कुट खुवायौँ अनि बिस्कुटहरू दियौँ भने चाहिँ उहाँहरूबाट चाहिँ हामी चाहिँ ब्लेसिङ कलेक्ट गरिन्छ क्या। यो चाहिँ मैले चाहिँ एउटा बुकमा स्टडी गरेको थिएँ। सो गाइज, अहिले चाहिँ हामी फिदिम बजारमा छौँ होइन। अनि फिदिम बजारदेखि चाहिँ हामी जाँदैछौँ। हामी फिदिम बजारदेखि चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ, यहाँदेखि चाहिँ लेफ्ट साइड लिनुपर्ने हुन्छ। चेकिङ त रहेन रहेछ नि त, चेकिङमा बस्नु चाहिँ भएको रहेछ, बट चेकिङ चाहिँ भएन हामीलाई। अनि सायद बाटो अप्ठ्यारो नै होला I think होइन। अनि अलमोस्ट पहिला चाहिँ म गएको नै थिएँ होइन, बट नगएको चाहिँ धेरै नै भयो होइन। बाटो एक दुई ठाउँ चाहिँ अप्ठ्यारो होला I think. अनि मैले पनि साथीहरू धेरैजनालाई मैले सोधेँ माथि जाउँ कस्तो ठाउँ छ के छ भनेर, सबै कम्प्लिटली मैले जानकारी लिएँ। अनि त्योभन्दा पछाडि चाहिँ बाटो चाहिँ एक दुई ठाउँ चाहिँ बिग्रेको छ अरे, नभए त अलमोस्ट राम्रो नै छ अरे होइन। किन भन्दा यो ठाउँ यो बाटो चाहिँ अहिले पिच हुन लागेको छ नि त, यो बाटो माथि आकासे भञ्ज्याङ् त पिच अलरेडी भइसकेको नै छ होइन। अनि यो बाटो पनि चाँडै नै पिच हुनेवाला छ। Hello, what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा, अनि सायद तपाईँले थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला होइन। अनि म चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै प्रख्यात अनि एकदमै चर्चित अनि घुम्नको लागि एकदमै सुन्दर ठाउँ, अनि जुन चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ एकदमै भनौँ न त ओझेलमा परेको थियो होइन। अनि पछिल्लो समयमा चाहिँ सोसियल मिडिया अनि त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ प्रसार प्रसारमा लिएर आउनुभयो। अनि जुन ठाउँको नाम चाहिँ मुवा झरना रहेको छ, मुवा झरना जाँदैछु। अनि मुवा झरना पनि अलि मैले फोटोतिर हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखेँ क्या होइन, फोटो भिडियोतिर हेरेँ। अनि त्यहाँको साथीभाइहरूलाई सोद्धा पनि त्यहाँ घुम्नको लागि एकदमै दामी ठाउँ छ भनेर भन्नुभयो क्या। अनि त्यही भएर म चाहिँ जाँदैछु। अनि अर्को कुरा सोचेको पनि छु मैले, best place to visit in Panchthar होइन। पाँचथरमा यदि कोही आउँदै हुनुहुन्छ, कोही आउनेवाला हुनुहुन्छ अथवा घुम्नेवाला हुनुहुन्छ भने तपाईँले मेरो च्यानलमा गएर च्यानलको चाहिँ प्लेलिस्टमा गएर हेर्नु होला, best place to visit in Panchthar भनेर। तपाईँ पाँचथरको राम्रो राम्रो घुम्ने ठाउँहरू तपाईँहरू त्यसको मैले भिडियो अपलोड गरेको छु होइन। अनि आउने दिनहरू पनि गर्नेछु, जस्तै पाँचथरको लब्रेकुटी भयो, सिलौटी भयो, माथि भ्यू टावर भयो, अनि त्यसभन्दा पछाडि साधुटार भयो, माथि सुके पोखरी भयो, मिलुङ झरना भयो, अनि कालो पानी भयो, अनि यता जोरपोखरी साइड भयो, जोरपोखरी भयो। पाँचथरको चाहिँ घुम्न ठाउँ एकदम दामी दामी छ होइन। तपाईँहरू त्यहाँ कसरी जान सकिन्छ, बाटो कस्तो छ भनेर कम्प्लिट जानकारी तपाईँहरू पाउनुहुनेछ। तपाईँहरू मेरो च्यानलमा रहेको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अनि सो गाइज, अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ क्या होइन, त्यो ठाउँमा जान पाइराख्दाखेरि। अनि किनकि यो फालेलुङ भनेको चाहिँ यहाँ पाँचथरको अलिकति नमुना गाउँपालिका पनि रहेको छ क्या। अनि त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ जुन यो अलिक व्यवस्थित पनि गरेको छ अरे भनेर चाहिँ मैले सुनेको छु, र फोटोमा हेर्दा पनि धेरै व्यवस्थित नै गरेको रहेछ होइन, कम्पेरिटिभली अरू झरनाभन्दा होइन। अनि त्यसो व्यवस्थित गर्नु पनि पर्छ, हाम्रो एक भनौँ न त हाम्रो सम्पत्ति नै हो नि त होइन। तर बाटो चाहिँ आज कस्तो छ, दुई तिन ठाउँ चाहिँ एकदम डेन्जर छ अरे भनेर मैले सुनेको चाहिँ थिएँ। सायद बाटो राम्रै नै होला, किनकि म भर्खर हिजो अस्ति हाप्लुङ झरना पनि गएको थिएँ क्या। बाबा लाइफमा त्यस्तो बाटो चाहिँ हिँडेको थिइनँ होला क्या, किनकि हामीले जाँदाखेरि 3 घन्टा मात्रै लाग्छ भनेर भनिएको थियो, बट हामीलाई जानको लागि चाहिँ कति टाइम लाग्यो भन्दाखेरि 6 आवर्स लाग्यो क्या। भनेपछि हामी कति बजी आइपुग्यौँ भन्दाखेरि 10 बजी मात्रै आइपुगेको थियौँ क्या। एकदम बिजोग भयो क्या त्यो दिन चाहिँ। अलिकति त्यहाँ पनि घुम्नको लागि चाहिँ बबाल छ क्या, ठाउँ चाहिँ दामी छ होइन।
बट अलिकति त्यति धेरै व्यवस्थित चाहिँ रहेन रहेछ। अनि जानको लागि चाहिँ बाटोहरू अलिकति भुलिन्छ क्या। अनि त्यो ठाउँ ठाउँमा चाहिँ हुन्छ नि त होइन, यो बाटो जाने बाटो यहाँ छ हो यहाँ हो भनेर चाहिँ लेखिदिएको भए हुन्थ्यो। किनकि जुन चाहिँ नेपालको सबैभन्दा अग्लो झरना हो नि त, जसको बारेमा चाहिँ अलिकति व्यवस्थित चाहिँ गर्नु पर्थ्यो। यहाँ चाहिँ बाटो थोरै अप्ठ्यारो रहेछ। यहाँ त पिच बन्नेवाला पो छ त, अब यहाँ कहिले पिच बन्छ होला यार। Oh my god, oh my god, oh my god Raja, oh my god Raja, oh my god. बाइकको ट्र्याक मात्रै छ क्या। यस्तोमा चाहिँ अलिकति गाह्रो, यो बाइक कुदाउनु गाह्रो हुन्छ क्या, किन भन्दाखेरि त्यो ट्र्याकमा फिक्स कुदाउनु पर्छ नि त। इफ होइन अब तलतिर माथितिर पऱ्यो भने चाहिँ गाडी ढल्किन सक्छ क्या, अनि फिक्स कुदाउनु पर्छ, अनि अलिकति गाह्रो चाहिँ हुन्छ यहाँनिर। सो गाइस अहिले फेप्मे खोला रहेको छ, फेप्मे खोला पुल, लम्बाइ 25.50। फेप्मे खोला अहिले त ठुलो हुँदो रहेछ त होइन,
यहाँ चाहिँ पौडी खेल्नेहरू आउने ठाउँ।
ठुलो हुँदो रहेछ नि त। म त सानो, अस्ति त सानो थियो। यहाँ पनि कस्तो दामी ठाउँ छ क्या होइन, कस्तो प्लेन प्लेन बसेको छ क्या यहाँ पनि। ओहो भिड छ नि। त्यहाँ माथिको बाटो चाहिँ अप्ठ्यारो छ होला I think होइन। अनि यो चाहिँ हाइड्रो कि पानीको लागि हो यो सन्देश? यो हाइड्रो कि पानीको लागि हो?
हाइड्रो।
यो हाइड्रोको लागि चाहिँ यस्तो यो बिछाइएको रहेछ पानी। यहाँनिर चाहिँ टनेल बनाइएको छ। बाबा बाटो त मान्नुपर्छ, बाटो चाहिँ मान्नुपर्छ होइन गाइस। आमामामा के हो यो, what is this? आमामामामा what is this? नालीमा कुदाउनु पर्ने रहेछ नि त बाटो त नि। आमामामा के हो, what is this? Oh my god, what is this? What the hell is this? सन्देशले निस्के, एक्लै जानुपर्ने भएछ यहाँ त, तानेन क्या। आमामामामा के हो गाइस यो त, आमामामा पुरा हिलो छ क्या अब यहाँ त, अति क्या यो त, अति भयो यार यो बाटो त। शेरबहादुर बा हामीलाई नि यस्तै बाटो चाहियो, हाम्रो एमआरबी दाइले भन्नुहुन्छ। आमामामा what the hell is this way guys, what is this? This is so embarrassing. आमामा यो त भएन यार बाटो त, अति भयो क्या। आमामा तेरिका। सो गाइस हाम्रो चाहिँ अहिले यो मोबिलमा यो चेनको आवाज आयो क्या, बेसी नै आवाज आयो। अनि यहाँ चाहिँ मोबिल सकेको रहेछ क्या, अनि मोबिल लाउँदैछौँ यहाँ। मोबिल चाहिँ मैले बोकेको थिएँ क्या, किनकि यसरी नै चाहिन्छ भन्ने कुरा मलाई थाहा छ अफरोड जाँदाखेरि चाहिँ। अनि मैले चाहिँ पहिले नै मोबिल चाहिँ लगाइराखेको थिएँ।
यो फरक फरक गरेको।
अलै बिग्रेको छ भन्नुपर्छ होइन, किनकि यो टाइममा पहिला यो पानी हिलो नहुँदा पनि त कुदाउनलाई गाह्रो नै हुन्थ्यो क्या, हिलो भयो के अरे मतलब धुलो बढी भएर। अनि अब धुलो बढी भएको ठाउँमा त पक्कै पनि अब पानी पऱ्यो भने त हिलो त बढी त हुने नै भयो नि त होइन। आमामा यो ठाउँमा मान्छेहरू कसरी कुद्छन् होला, बाइकहरू कसरी कुदाएर लान्छ होला गाडीहरू भन्छ यार, यस्तो ठाउँ छ यार। यहाँ त पहिरो लड्ने पनि सम्भावना छ क्या एकदमै फेरि। आमामामा यो हो नि त यो बाटो के हो यस्तो, स्विङ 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 स्विङ। आमामामा ल निस्क्यो त सन्देश, यो स्ट्यान्ड ठोक्यो नि। आमामामामा आमामामा यो त कुद्ने बाटो होइन नि त हौ गाइस, यो त राँगा कुद्ने बाटो हो क्या, यो त बाइक कुद्ने बाटो होइन। बब्बोइ यो त राँगा कुद्ने बाटो हो गाइस। बाबा यो ढुङ्गा कहाँ चाहिँ गुडेर आएको, यो ढुङ्गा झन् तल गुडेर गएन। अब यो ढुङ्गा उठेको के हुन्थ्यो बाई, तल घर कच्चा कुचुक बनाउँथ्यो त अनि। तेरिका फेरि पनि यहाँनिर चेनको आवाज आयो क्या। अनि यो अफरोडतिर हिँड्दाखेरि चाहिँ नि म कम्पलसरी के भन्छु भन्दा नि, यो मोबिलहरू चाहिँ बोकेर हिँड्नु होला होइन।
किनकि यो अलि अफरोडमा चाहिँ पानीहरू हिलोहरू परेपछि यो चेन सुक्खा भइहाल्छ क्या। अनि त्यो चेन सुक्खा भएपछि यो स्पोकेटको छिटो जाने प्रब्लम आउन सक्छ, त्यही भएर यो मोबिल चाहिँ बोकिराख्नु होला पर्सनली। यो बाटो चाहिँ एक दुई ठाउँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या, I mean तल खोलादेखि थोरै उकालो चाहिँ अलिकति अप्ठ्यारो रहेछ होइन। मतलब त्यहाँ चाहिँ सधैँ पानी नपरे पनि होइन, भनौँ न त यो अरू टाइममा पनि त्यहाँ धुलोले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अनि अब धुलोमा पानी पर्दा अफकोर्स गाह्रो भइ नै हाल्छ नि त। अरू त अलमोस्ट बाटो राम्रै छ भनौँ न त। अनि पिच जस्तो छ भनौँ न त, अब यहाँ पिच पनि बनाउनु लागेको छ, सायद त्यहाँ माथिबाट पिच पनि लगाएको होला ठाउँ ठाउँमा होइन, किनकि यो चाँडै नै पिच हुनेवाला छ। जस हामीलाई मुवा झरना जानको लागि चाहिँ त्यति असहज चाहिँ हुँदैन, किन एक दुई ठाउँमा चाहिँ बरु निस्किएर धकेल्दै हुन्छ होइन यो टाइममा चाहिँ। अरू टाइममा त बाटो एकदमै राम्रो हुन्छ फिलिली होइन। अब चाँडै पिच हुनेवाला छ, आउनको लागि धेरै नै सजिलो छ। सो गाइज यहाँ चाहिँ पिच लगाएको थिएछ होइन, I mean लाउनको तयारी थिएछ, अनि फेरि पानी परेर स्टार्ट भयो, त्यहाँ पिच लगाएको रहेन रहेछ यहाँ चाहिँ। जे होस् अहिले चाहिँ पानी परेर पुरा यो खाल्डा बनाइदिइसकेको छ क्या, पानीले बहल कुदेर क्या भन्छ नि त। सो गाइज यहाँबाट चाहिँ पिच पनि रहेको रहेछ। सो कहाँसम्म पिच बनाएको छ, हो पिच रहेछ नि त यहाँ त। अनि कस्तो आनन्द, यस्तो चाहिँ जान पाउनु पर्ने हो क्या हामी मुवा झरना गाइज होइन। मुवा झरना हामी यस्तरी जान पाउनु पर्ने, यस्तो आनन्दले। ओहो कस्तो रमाइलो हुन्छ यार। ओहो काकालाई बोकेर लान्छ फेरि पर भित्तातिर। हामी मुवा झरना यतिको राम्रो बाटोमा चाहिँ मजाले जान पाउनु पर्ने, तर चाँडै हाम्रो इच्छा पुरा हुन्छ। हामी कुनै दिन फेरि यसरी नै मुवा झरना जानेछौँ, यस्तो पिचै पिच बाटो आनन्दले। यसो कस्तो पानी सिमसिम सिमसिम पर्न थाल्यो यार, पानी पऱ्यो भने त गाह्रो हुन्छ त यार। रेनकोट पनि बोकेको छैन फेरि होइन। यहाँ चाहिँ अस्ति पहिला आउँदा बाटो अलिकति साँघुरो साँघुरो नै थियो, बट अहिले बाटो कस्तो छ we don't know होइन। यता त लकडाउन खुल्लै रहेछ त। यहाँ चाहिँ दामी छ क्या बाटो बिचमा, बजारको बिच बाटो होइन। यहाँ सबै सुविधाहरू रहेछ नि त यहाँ त, ब्याङ्किङ स्याङ्किङ। उहाँ घर चाहिँ दामी थियो क्या, अस्ति मैले देखेको थिएन। उयो घर चाहिँ कस्तो दामी छ होइन। ओहो मैले पहिले देखेको थिएँ क्या, यो घर चाहिँ कस्तो दामी छ, सानो सानो चुली चुली होइन, कन्यामको जस्तो घरहरू क्या। फालेलुङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। Welcome to Phalelung municipality, Phalelung 8 वडा कार्यालय पाँचथर। अब चाहिँ हामी यो फिदिङ नगरपालिकादेखि चाहिँ यो फालेलुङ गाउँपालिका क्रस गर्दैछौँ। यो चाहिँ फालेलुङ गाउँपालिका रहेको छ, त्यहाँ परेको चाहिँ फिदिङ नगरपालिका रहेको छ। अनि सो हामी चाहिँ फालेलुङ अहिले चाहिँ गाउँपालिका प्रवेश गरिसकेका छौँ। सो गाइस पिच चाहिँ त्यहाँ तलसम्म रहेछ, अनि यहाँ माथि चाहिँ पिच बनिसकेको रहेन रहेछ, बनिनेवाला रहेछ। अनि then so guys अहिले चाहिँ हामी यहाँ माथि औँसी भञ्ज्याङ डाँडा आइपुगेको छ। यो चाहिँ देखिने चाहिँ यो औँसी भञ्ज्याङ बजार रहेको छ। यहाँ ग्यारेज चाहिँ रहेछ यहाँनिर होइन, अरू केही परेको खण्डमा चाहिँ यहाँसम्म गर्न सकिने रहेछ। यदि तपाईँहरू माथि यहाँ यो ठाउँमा आउनुभयो भने चाहिँ, मुवा झरना आउनुभयो भने चाहिँ मैले साथीहरूबाट सुनेको ग्यारेज चाहिँ यहाँ औँसी भञ्ज्याङमा मात्रै छ अरे होइन। अनि यहाँ औँसी भञ्ज्याङमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यदि ठाउँमा आएर चाहिँ गाडीहरू बिग्रियो भने चाहिँ यहाँदेखि तल पनि कहीँ पनि ग्यारेज रहेन नरहेन रहेछ खासै, अनि यहाँदेखि माथि पनि सायद छैन नै भनेको जानकारी चाहिँ सुनेको थिएँ। अनि यहाँ चाहिँ ग्यारेज रहेछ, तपाईँ यहाँ सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ। सो तपाईँहरू यो ठाउँदेखि माथि जानुभयो भने चाहिँ नम्बर चाहिँ लिएर जानु होला, यदि गाडीमा केही प्रब्लम हुने यदि तपाईँलाई शङ्का लागेको छ भने चाहिँ। हामी चाहिँ फिदिमदेखि हिँडेको चाहिँ अहिले समथिङ लगभग 1 घन्टा भइसकेको छ। अनि अब यहाँदेखि चाहिँ हामीलाई नजिकै पर्छ क्या जानलाई, पुग्नको लागि त्यति टाढा छैन। गाइज यो चाहिँ बिदिन बजार रहेको छ। बिदिन बाटो चाहिँ यतिको क्लियर चाहिँ हुनुपर्थ्यो होइन। इफ अफरोड भए पनि यो टाइपको चाहिँ अफरोड भयो भने चाहिँ नि एकदमै राम्रो हुन्छ क्या होइन।
अनि यहाँ चाहिँ पानी पऱ्यो भने पनि हिलो हुँदैन क्या। दाइ यहाँ मुवा झरना कति टाढो छ यहाँदेखि? अब यहाँ हामी यता हिलियाङदेखि यो पर कहाँ बाटो बिग्रेको छ अरे नि, कुन बाटो यहाँ घुम्ने बाटो कहाँ छ त्यो पर? हजुर, ओगेम्बादेखि पनि पारी मुवा झरना।
कारबारी चोक भन्ने आउँछ कि, त्यहाँदेखि यता बाटो उँभो सोलिङगरको बाटो उँभो जानु छ, त्यहाँदेखि उँभो जानु भए माथि गएपछि फुलबारी भन्ने ठाउँ पुगिन्छ, एउटा सानो चोक होइन।
हजुर हजुर हजुर
त्यहाँदेखि फेरि तेर्सो जानु होगेम्बा पुगिन्छ गर, अनि त्यहाँदेखि फेरि ओह्रालो गएर फेरि उता जानु
हजुर, ओगेम्बादेखि चाहिँ तेर्सो होइन भने यता कारबारी के भन्नुभयो?
अलिक तल झरेर कारबारी।
कारबारीदेखि त माथि जानु पऱ्यो। सो गाइस, मलाई साथीले भन्दै थियो कि त्यहाँ एक ठाउँ चाहिँ बाटो कहाँ भुलिने छ सोध्नु भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ मैले सोधेको हो होइन। त्यहाँ चाहिँ बाटो अप्ठ्यारो छ अरे एक ठाउँ चाहिँ, अनि त्यही भएर चाहिँ हामी घुमेर जानुपर्छ अरे। सो गाइस, अहिले चाहिँ हामी यो गैरी गाउँ भन्ने ठाउँमा छौँ। अनि हामी जानुपर्ने चाहिँ त्यहाँ पर पारी हो होइन, त्यो जुन देखिँदैछ नि त्यहाँ पर हो, त्यो पारी ठाउँमा रहेको छ। आमा यहाँ त नि के हो, गाडी मात्रै कुदैछ त बाटो त नि। ए भन्दैछ त, धन्नै झऱ्यो गाडी, त्यही तेरिका धन्य गाडी झर्थ्यो अरे तल कोरोलोमा है। म त के हुने सर कुदाउँदै थिएँ क्या। सो गाइस, हामीले मुवा झरना देख्न सकिन्छ, त्यो पर त्यो देखिने हो मुवा झरना चाहिँ। घुम्न जाँदा चाहिँ निकै नै टाइम रहेछ। यहाँदेखि कस्तो दामी देखेको, आज त एकदम ठुलो झर्दो रहेछ क्या। So I'm so much excited होइन, म चाहिँ एकदम एक्साइटेड छु क्या। अब त्यहाँनिर चाहिँ कहिले पुग्नु होला भइसक्यो, म चाहिँ छिट्टो पुग्नु भइसक्यो होइन। अनि यहाँ चाहिँ धेरै नै व्यवस्थित बनाइएको छ अरे होइन। अनि अरूभन्दा पनि मलाई चाहिँ यहाँ चाहिँ के लागेको छ भन्दा अब धेरैको बारेमा मैले स्टडी अध्ययन गर्दा अनुसन्धान गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ भनौँ न त यो फालिरुङ गाउँपालिका चाहिँ पालिकाहरूको पनि अलिकति भनौँ न त एक नमुना पालिका रहेको छ। अनि त्यहाँ नजिकैको चाहिँ यो सिदिनको दिपज्योति भन्ने एउटा क्लब रहेको छ। अनि यो क्लब चाहिँ एकदमै भनौँ न त एकदम धेरै नै सामाजिक कामदेखि लिएर हरेक काममा चाहिँ धेरै नै अघि नै छ क्या। अनि यो दिपज्योतिले चाहिँ विशेष गरी चाहिँ यहाँनिर चाहिँ प्रबन्धन गरिरहेको छ अरे। अनि यो रेड पान्डा पनि एकदमै दुर्लभ रेड पान्डाको लागि पनि संरक्षण गरिरहेको छ यो दिपज्योति एउटा क्लबले चाहिँ। यो होला कारबारी चोक भनेको I think. दिदी कारबारी चोक भनेको यहाँ हो? यता पर कहाँ बाटो बिग्रेको छ अरे यता पर, भनेपछि यो बाटो यताबाट जानु पऱ्यो। हजुर होइन, हेर्नलाई होइन, हामी चाहिँ मुवा झरना हिँडेको यता उँभो बाटो। यहाँ कहाँ निस्किन्छ पर? ए यता कता झुक्किने बाटो त छैन नि? झुक्किने बाटो? ए ल हस्, धन्यवाद। सो गाइस, हामी चाहिँ यहाँबाट चाहिँ राइट साइड लिनुपर्ने हुन्छ। यता चाहिँ बाटो बिग्रेको छ अरे अलमोस्ट होइन। अनि यहाँदेखि चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। बाटो चाहिँ बबाल उकालो रहेछ क्या। यहाँ चाहिँ ग्राभेलिङ गरेको रहेछ। अनि यहाँदेखि तेर्सो गए चाहिँ हामीले नजिकै हुन्थ्यो होइन, बट भनौँ न त त्यहाँ पर बाटो चाहिँ पहिरो सरेर झरेर आएको छ अरे। अनि हामी चाहिँ यहाँ माथिबाट जानुपर्ने हुन्छ। बाजे के गर्दै हुनुहुन्छ? बाटो त बबाल रहेछ नि त यहाँ त नि। एकछिन let me go. आमा बाटो त ए ए ए ए ए ए कस्तो बुढो अन्त ठेल त। आम्मामा गाडी त पुरा उड्छ त यार। बाटो चाहिँ के हो के हो नि आम्मामामा होइन। अब आफै गाडी चिप्लिँदै आफै कुद्छ त गाडी त नि, के कुदाउनै पर्दैन गाडी त। अह फेरि मोबिल लाउने बेला भइसक्यो। आच्छा, यहाँ त गाडी कुद्ने बाटो होइन यहाँ।
ओए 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 ओए
दाइ यो मुवा झरना कहाँबाट जान्छ? यता हो। यो कुन ठाउँ हो? बर भञ्ज्याङ्? ए सो गाइस यो चाहिँ बर भञ्ज्याङ् रहेछ। अनि म धन्नै रङ गएको छु। त्यहाँ कस्तो दामी बनाएको रहेछ, त्यहाँ थोरै बस्नु बिचमा क्या। अब बरकै भञ्ज्याङ् हो र, बर भञ्ज्याङ्। बाटो चाहिँ यहाँ निस्किनु पर्ने हो नि त खासमा। हामी ग्यारेज यहाँ पनि रहेछ, ग्यारेज यहाँ पनि रहेछ नि त। यहाँ परको गाउँ चाहिँ मलाई कस्तो मन पऱ्यो क्या, कस्तो step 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 रहेछ क्या।
त्यो पोस्टको दामी
अनि कस्तो दामी। अब चाहिँ हामी यहाँदेखि चाहिँ राइट साइड लिनुपर्ने हुन्छ होइन, मुवा झरना जानको लागि चाहिँ। यहाँदेखि तल गयो भने चाहिँ प्राङबुङतिर जान्छ, अनि हामी यहाँदेखि राइट साइड जानुपर्ने हुन्छ। पर्यटकीय क्षेत्र मुवा झरना जाने बाटो, श्री दिवज्योति युवा क्लब फालेरुङ पाँचथर, तिन छाङ्गे पर्यटकीय क्षेत्रसँग। यहाँ चाहिँ जस मलाई चाहिँ राम्रो लाग्यो क्या। हो, हामी कुनै पनि ठाउँमा घुम्न जानको लागि चाहिँ यसरी यहाँ जाने बाटो चाहिँ यहाँ हो भनेर यसरी लोकेसनहरू चाहिँ देखाउनु पऱ्यो क्या, ताकि चाहिँ अब घुम्न आउने मान्छेहरूलाई चाहिँ धेरै सहज हुन्छ। फर्स्ट टाइम आउनेहरूलाई त गाह्रो हुन्छ नि त होइन, सोद्धा सोद्धा वाक्क हुन्छ क्या। त्यही भएर यसरी चाहिँ लेख्नुपर्छ क्या। अब अस्ति हामी उता हेल्थुङ झर्ना जाँदाखेरि चाहिँ त्यहाँ लोकेसन लेखेको रहेन रहेछ, एकदम वाक्क, कम्ती 50जनालाई सोध्यौँ होला होइन। यसरी चाहिँ लेखिनुपर्छ। त्यस यहाँ धेरै व्यवस्थित बनाएको रहेछ। अरूलाई त गाह्रो हुन्छ सन्देश। सो गाइस हामी चाहिँ यता पुलबाट जाँदैछौँ होइन। ओ नो। सो गाइज पुलमा छौँ हामी, पुलमा छौँ गाइज, पुलमा। अब बाइक त पुरा हल्लिरहेको छ त अनि आमामामा यार, हामी दुईजना छौँ पुलमा। ओ कस्तो काल लाग्यो क्या। ओ my God, आमामामा यस्तो हो नि त हो नि, पुलमा पनि बाइक कुद्दो रहेछ नि त नि। के थाहा नि अब।
म झन् हिँडेको
अँ या के अँ साथी रहेछ होइन यहाँनिर, अनि साथी भेटा कुन खै के थाहा नि अब कुन फोन छन्, खै कुन फोन हो।
रहेछ हौ।
अनि हाम्रो सुसन भाइ चाहिँ यहाँ निस्किँदैछ अरे, हामीले फिदिमदेखि एउटा मोबाइल ल्याइदिएको थियौँ। फोन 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 भन्दै थियो नि त रातभरि। अनि नमस्ते, कति बेर पर्ख्यो सुसन, कति बेर पर्ख्यो?
मैले भर्खर आएको म
अँ ए भर्खर आएको। यहाँदेखि कति टाढा छ?
यहाँ बाइकमा त हिँडेर जानुपर्छ नि साथीभाइ पर
हिँड्नुपर्छ? कति हिँड्नुपर्छ? त्यत्रो हिँड्नुपर्छ? ल बिचमा पस्छ सुसन पनि।
हिँड्नै जानु
यहाँ सो गाइज अहिले चाहिँ हामी दबाई पानी भन्ने ठाउँमा पुगेको छौँ।
म झन्
अनि यो दबाई पानीदेखि चाहिँ हामी थोरै जानुपर्ने हुन्छ। अनि त्यहाँ परदेखि हामी हिँडेर जानुपर्ने हुन्छ र 20 मिनट जति चाहिँ। बाटो चाहिँ अफरोड रहेछ नि त। ओ my God, भिड त डेन्जर रहेछ नि त नि।
सो गाइज अहिले चाहिँ हामी यो खोलाघारी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँदेखि चाहिँ कम्प्लिटली माथि झर्नासम्म चाहिँ नजाने रहेछ यो गाडीहरू चाहिँ, यहाँनिर छेउमै बाइक गाडीहरू चाहिँ पार्क गर्नुपर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ पुल रहेको छ, हामी यो पुल क्रस गरेर जानुपर्ने हुन्छ।
अमेजिङ।
ओहो चाहिँ ढुङ्गा कहाँ ढुङ्गा अड्किरहेको छ त चुम्मा गरी। बोजू के हेर्नुभएको?
हजुर। थाहा पो भाइ।
डर लागेन? ए डर लाग्दैन बोजू?
होइन। हजुर।
डर लाग्दैन?
लाग्दैन, हामी त बानी रहले।
ए यता चाहिँ बाटो जान्छ कि जाँदैन बोजू? बाटो
कता चाहिँ हिँडेको भाइ?
हामी मुवा झरना हिँडेको, बाइक जाँदैन?
ए, बाइक जाँदैन।
ए यो ठाउँलाई के भन्छ बोजू?
यो ठाउँ खोलाहारी।
खोलाघारी।
अँ।
खोलै रहेछ तेरो खोलाघारी।
अँ।
अचेल मान्छे कतिको आउँछ घुम्न?
हिँड्छ नै।
निकै आउँछन्?
आउँछ।
ए हामी त माथि हिलियाङबाट आएको बोजू।
भाइहरू चाहिँ कहाँकोहरू? ए।
ल बोजू गयौँ।
हुन्छ।
सो गाइज अब फाइनली हामी चाहिँ मुवा झरना आइपुग्न आँटेका छौँ होइन। अनि हामी चाहिँ अहिले खोलाघारी भन्ने ठाउँमा छौँ। यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। अनि जे होस् बाटोतिर आउँदाखेरि अलमोस्ट एकदमै एडभेन्चर हुन्छ क्या होइन। बाटो नराम्रो त अफकोर्स छ नै होइन, किनकि अरू टाइममा आयो भने चाहिँ बाटो राम्रो हुन्छ, तर यो टाइममा चाहिँ यो पानी झरीले गर्दाखेरि चाहिँ बाटो धेरै बिगारेको छ क्या। अनि अलिकति बाटो नराम्रो चाहिँ हुन्छ, बट एकदम एडभेन्चर हुन्छ। जसलाई चाहिँ अलिकति एडभेन्चर मनपर्छ होइन, उनीहरूको लागि चाहिँ एकदमै राम्रो नै हुन्छ। अनि किनकि कुनै पनि राम्रो ठाउँमा जानको लागि त अफकोर्स गाह्रो त हुन्छ नि त होइन, सजिलो हुने त कुरा आउँदैन नि त। यहाँ चाहिँ हाइड्रोको लागि चाहिँ यस्तरी पानी यहाँदेखि जाने रहेछ। यहाँ
ऊ पर चाहिँ के गर्छ झन् कोप्चामा अनि कार जस्तो कस्तो रातो तिमीले के पारेको ऊ तल यहाँ तल।
कस्तो सुनसान ठाउँमा क्या गाउँ। सो गाइज अहिले चाहिँ हामी मुवा झरना नजिक नजिक आइपुगेको छौँ। अनि यहाँनिर हिँड्नको लागि चाहिँ बाटो यस्तो बनाइएको रहेछ होइन, जस एकदमै धेरै नै राम्रो होइन। मलाई यहाँ त एकदम आउँदाखेरि धेरै डिफ्रेन्ट महसुस, म धेरैवटा झरनाहरू घुम्न गएँ होइन, इभन मिलुङ झरना अनि ह्यात्लुङ झरना, त्यसमा पछाडि माथि फुङफुङे झरना पनि म गएको थिएँ। बट यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट क्या, यहाँ चाहिँ महसुस चाहिँ फरक। यहाँ कुनै न गाडीको आवाज सुनिन्छ होइन, न कुनै बेग्लै आवाज सुनिन्छ। यहाँ चराचुरुङ्गीको आवाज अनि खोला नालाको ठुल्ठुलो आवाज, अनि यहाँको स्मेलै डिफ्रेन्ट क्या। यहाँ आए पनि चाहिँ तपाईँहरू चाहिँ कुनै भनौँ न त फिदिम बजार भनौँ अथवा कुनै पनि ठाउँमा झन् अलिकति भिडभाड ठाउँदेखि तपाईँ यो ठाउँमा आउनुभयो भने यो ठाउँमा चाहिँ तपाईँको फिलिङ्स is completely change हुन्छ क्या। यहाँ आउनु चाहिँ तपाईँको फिलिङ्स म कहाँ छु कहाँ जस्तो हुन्छ क्या। अनि यो ठाउँमा चाहिँ आइरहँदाखेरि चाहिँ सो एक ठाउँ एकचोटि यो ठाउँमा चाहिँ अवश्य घुम्न आउनु होला होइन। सो गाइज फाइनली हामी चाहिँ मुवा झरना आइपुगेको छौँ। Oh my god, what a beauty. मुवा झरनामा यहाँहरूलाई हार्दिक स्वागत गर्छ। सौजन्य प्रदीप इसारा राई प्र अ, यसरी नाम लेखिएको छ। फाइनली हामी चाहिँ यहाँ मुवा झरना आइपुगेको छौँ। अनि ओ my God, यहाँ त टोइलेटको पनि व्यवस्था गरिएको रहेछ होइन। टोइलेट पानीको पनि अति राम्रो व्यवस्था गरिएको रहेछ यहाँनिर चाहिँ। अनि खाने पानीको लागि पनि यहाँनिर पानी पनि व्यवस्था गरिएको रहेछ यहाँनिर। तिर्खा अति लागिरहेछ मलाई चाहिँ। अनि यहाँ बस्नको लागि पनि यहाँनिर एउटा गोलो घर बनाइएको रहेछ, एकदमै राम्रो। अनि यहाँ फोहोरलाई जलाउनको लागि यहाँ बनाइएको रहेछ। अनि यहाँ डस्टबिन पनि यहाँ राखिएको रहेछ होइन। सौजन्य Shri Ramtara English boarding school, यो चाहिँ रामतारा बोर्डिङ स्कुलले डोनेसन गरेको रहेछ। आमामामा क्या बल देखिन्छ नि यहाँ त नि। ओहो, यो ठाउँलाई चाहिँ प्रमोट गर्न एकदमै नेसेसरी छ क्या। Oh my god, oh my god, what, oh shit man shit, कस्तो बब्बाल यार, बब्बाल रहेछ यार, बब्बाल बब्बाल।
क्या डर लाग्यो यार, डर लाग्यो मलाई, डर लाग्यो, डर लाग्यो। यो हो नि त झरना भनेको त। सो गाइज होइन, मुवा झरना चाहिँ त्यो रहेको छ, एकदम कम्प्लिटली डिफ्रेन्ट, एकदम बब्बाल रहेछ क्या। मैले झरनाहरू धेरै ठाउँ झरना डुलेको छु होइन, तर यस्तो झरना चाहिँ मैले यति ठुलो झरना चाहिँ आजसम्म देखेको थिइनँ। इभन फुङफुङे झरना पनि यत्रो देखाएको थिइनँ मैले होइन। अनि उता के भन्छ बत्तिसे झरनाहरू चाहिँ कम्प्लिटली डिफ्रेन्ट, तर यो चाहिँ बब्बाल लाग्यो गाइज, बब्बाल, it means बब्बाल।
त्यता होइन, त्यता होइन, त्यो अघिल्लो बाटो आउँदो रहेछ।
यहाँ चढ्नु
होला, त्यस्तै होला। तर अब त टेकिसकियो, हिँडिसकियो।
पर त्यहाँ सन्देश पर जा ल, त्यहाँ मेरो
हजुर ल आ सला यो।